आज धेरै इसाईहरू अन्त्यको समयतिर एकदम बेखबर रूपमा हिँडिरहेका छन्। तर त्यसभन्दा डरलाग्दो कुरा के हो भने बाइबलले पहिले नै चेतावनी दिएको थियो कि यस्तो हुनेछ। यो सन्देशमा म किन दानियलको भविष्यवाणीहरू बुझ्न विकल्प होइन भन्ने कुरा देखाउन चाहन्छु। यी नै दृढ उभिन, आत्मिक पहिचान र आउने परीक्षाहरू पार गर्नको लागि चाहिने साँचो हुन्। त्यसैले मेरो साथमा रहनुहोस्, किनकि तपाईँले आज सुन्न लागिरहनु भएको कुराले संसारलाई हेर्ने तपाईँको दृष्टिकोण र अन्त्यका यी दिनहरूमा परमेश्वरसँग हिँड्ने तपाईँको तरिका पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। यस अन्तिम मिसन बाइबल कलेजद्वारा सञ्चालित यस कार्यक्रममा तपाईँहरू सबैलाई स्वागत छ। आज तपाईँहरू हामीहरूसँग जोडिनु भएकोमा हामी धेरै खुसी छौँ। यस अन्तिम मिसन यस्तो बाइबल अध्ययन श्रृङ्खला हो जुन प्रत्येक विश्वासीहरूले यी अन्तिम दिनहरूमा बुझ्नुपर्ने सत्य र भविष्यवाणीहरूको खोज गर्न संरचना गरिएको छ। तर हामी यहाँ सिक्नको लागि मात्र होइन, हामी आजको इसाई संसारमा रहेका केही प्रमुख गलत बुझाइहरूलाई स्पष्ट पार्न पनि आएका छौँ। हरेक पटक जब तपाईँ यसमा जोडिनुहुन्छ, तपाईँले परमेश्वरको वचनबाट सिधै जीवन परिवर्तन गर्ने सत्यहरू प्राप्त गर्नुहुनेछ। र आजको वचनलाई हामी एउटा साधारण तर महत्त्वपूर्ण प्रश्नबाट सुरु गर्नेछौँ। हामीले भविष्यवाणीको अध्ययन किन गर्नुपर्छ? बाइबलमा भविष्यवाणीमा केन्द्रित दुई प्रमुख पुस्तकहरू छन्, एउटा पुरानो करारमा दानियल र अर्को नयाँ करारमा प्रकाश। यदि तपाईँ अन्तिम समयमा के हुनेछ भनेर बुझ्नको निम्ति गम्भीर चाहना राख्नुहुन्छ भने तपाईँले यी पुस्तकहरू अनिवार्य रूपमा अध्ययन गर्नुपर्छ। यो बाहेक अरू कुनै विकल्प छैन। र हामीले अन्तिम मिसनमा गर्ने कुरा ठ्याक्कै यही हो। यहाँ हामी दानियल र प्रकाशका आवश्यक भविष्यवाणीहरूलाई चरणबद्ध रूपमा अध्ययन गर्छौँ। यस अध्ययनलाई सुरु गर्नुभन्दा अगाडि हामीले सही मानसिकता र सही विचारधाराका साथ सुरु गर्नुपर्छ। भविष्यवाणीलाई साँचो रूपमा बुझ्नको लागि हामीले अस्थायी रूपमा यस संसारका चिजहरूमाथिको हाम्रो पकड छोड्नुपर्छ। किन? किन जबसम्म सांसारिक इच्छाहरू र भावनाहरू जस्तै अहंकार, स्वार्थी, महत्वाकांक्षा वा सांसारिक आनन्दमा हाम्रो मन अड्किन्छ, तबसम्म हामी स्वर्गको सन्देश बुझ्न सक्दैनौँ। यदि हामीले यसलाई आफ्नो मस्तिष्कले बुझे पनि यसले हाम्रो हृदयमा साँचो जागृति ल्याउने छैन। परमेश्वरले हामीलाई देखाउन खोज्नुभएको कुरालाई साँचो रूपमा हेर्नको लागि हामीले हाम्रो अध्ययन स्वर्गतिर फर्काउन आवश्यक छ। जब हामी यस संसारलाई छोड्छौँ तब मात्र हाम्रो आँखाको पर्दा हट्नेछ, तब मात्र हाम्रो भित्रको जागृतिको आगो प्रज्वलित हुनेछ। अब हामी हाम्रो मुख्य प्रश्नमा फर्कौँ। परमेश्वरका जनहरूले भविष्यवाणीहरूको अध्ययन गर्नु किन आवश्यक छ? विशेष गरी अन्तिम दिनहरूमा किन आवश्यक छ? भविष्यवाणी अध्ययन गर्नुपर्ने तीन मुख्य कारणहरू छन्। पहिलो कारण यो हो, परमेश्वर हाम्रो जनहरूलाई भविष्य देखाउन चाहनुहुन्छ। भविष्यवाणी मार्फत परमेश्वर आफैले यस्तो भन्नुभएको जस्तो लाग्छ, मेरा प्रिय जनहरू, मध्य युगमा यस्ता घटनाहरू हुनेछन्, त्यसैले यसतर्फ सतर्क भएर अगाडि बढ। समयको अन्त्यमा यस्ता कुराहरू घट्नेछन्, त्यसैले त्यस दिशातिर भागेर जाऊ। भविष्यवाणीको वास्तविक उद्देश्य नै ईश्वरीय निर्देशन हो। यी केवल भविष्यका घटनाहरू जान्नको लागि होइन, यी परमेश्वरका जनहरूलाई शैतानको जालबाट कसरी बच्ने भनेर मार्ग देखाउनको लागि हो। र यी सबै कुराहरूको महत्त्व आफै येशूले पनि स्पष्ट रूपमा सम्झाउनु भएको छ। यूहन्ना 14:29 उहाँले भन्नुभएको छ, अब यो हुन अघि नै मैले तिमीहरूलाई भनिदिएको छु र जब यो हुन आउँछ तिमीहरूले विश्वास गर्न सक। के तपाईँले यसलाई बुझ्नुभयो? येशूले हामीलाई समय अघि नै बताउनुहुन्छ ताकि जब यो वास्तविकता पूरा हुन्छ तब हाम्रो विश्वास बलियो हुन्छ। त्यसैले जब पशुको छापको बारेमा भविष्यवाणी पूरा हुन्छ, जसले पहिले नै यो कुरा बुझेका छन् तिनीहरू आत्तिने छैनन्, तिनीहरू विश्वासमा अघि बढ्नेछन्। के भइरहेको छ र कसले तिनीहरूलाई नेतृत्व गरिरहेको छ भनेर ठ्याक्कै थाहा पाउनेछन्। तर जसले कहिले अध्ययन गरेनन् तिनीहरूले कस्तो महसुस गर्नेछन्? तिनीहरू अलमल्लमा पर्नेछन्, तिनीहरू भ्रम र डरमा फस्नेछन्, किनकि तिनीहरूलाई के भइरहेको छ भन्ने कुरा कुनै जानकारी नै हुने छैन। यसै कारण हामी भविष्यवाणीको अध्ययन गर्छौँ। तर आज धेरै मानिसहरू, ओहो, प्रकाश एउटा बन्द गरिएको किताब हो, यो धेरै रहस्यमय छ, यो जटिल छ जस्ता कुराहरू गर्छन्। के तपाईँले यो कुरा पहिले कहिले सुन्नुभएको छ? सायद तपाईँले आफैले पनि सोच्नु भएको छ होला। तर यहाँ सत्य छ, प्रकाश एउटा बन्द गरिएको किताब होइन। वास्तवमा प्रकाश शब्दको अर्थ नै खोल्नु वा उजागर गर्नु हो, कुनै कुराबाट पर्दा हटाउनु हो वा अरूलाई ज्ञात गराउनु हो। र परमेश्वरले यसलाई पुस्तकको पहिलो पदहरूमा यो कुरालाई स्पष्ट पार्नुहुन्छ।
प्रकाश 1:1 र 3। येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्नो सेवकहरूलाई देखाउन उहाँले दिनुभयो, त्यो धन्यको हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ, र धन्यका हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुराहरू पालना गर्दछन्, किनकि समय नजिक छ। त्यसो भए यसको अर्थ के हो? यसको अर्थ परमेश्वरले यूहन्नालाई यो प्रकाश दिनुभयो ताकि हामीले आउँदै गरेको कुरा स्पष्ट रूपमा देख्न सकौँ, र उहाँले यसमा आशिष पनि जोड्नुभयो। एक क्षणको लागि यसको बारेमा सोचौँ। यदि प्रकाशको पुस्तकलाई बुझ्न असम्भव थियो भने के परमेश्वरले प्रकाशका शब्दहरू पढ्ने, सुन्ने र पालन गर्नेहरूलाई आशिष दिने प्रतिज्ञा गर्नुहुने थियो र? पक्कै पनि गर्नुहुने थिएन। परमेश्वरको भविष्यवाणी वचन बुझ्नको लागि हो। दानियल र प्रकाशका पुस्तकहरू विशेष गरी समयको अन्त्यमा बाँचिरहेको विश्वासीहरूको लागि लेखिएका थिए। तिनीहरूलाई विकल्पमा राख्न सकिन्न, तिनीहरूको अध्ययन आवश्यक छ। अब कसैले भन्न सक्छन्, तर एकछिन पर्खनुहोस्, के येशूलाई चिन्नु पर्याप्त छैन र? के सुसमाचारको चार पुस्तकहरूमा विश्वास गर्नु नै मुक्तिको लागि साँच्चै महत्त्वपूर्ण कुरा होइन र? तर यदि यस्तो हो भने येशूले प्रकाशको अन्त्यमा यी शब्दहरू किन बोल्नुहुने थियो? उहाँले भन्नुभएको कुरालाई सुन्नुहोस्। प्रकाश 22:7 र 10, हेर म चाँडै आउँदैछु। यस पुस्तकको अगमबाणीका वचन पालना गर्ने धन्यको हो। यस पुस्तकको अगमबाणीको वचनमा मोहर नलगाउनु, किनकि समय नजिकै छ। के येशूले भन्नुभएको कुरा एकदम स्पष्ट छैन र? यो पुस्तक खोल्नुहोस्, यसको अध्ययन गर्नुहोस्, यसले भनेका कुराहरू पालना गर्नुहोस्, उहाँले भन्दै हुनुहुन्छ। परमेश्वरको मात्र स्वामित्व भएका दुई क्षेत्रहरू छन्, एउटा सृष्टि, सबै चिजहरू अस्तित्वमा ल्याउने शक्ति, अनि अर्को भविष्यवाणी, भविष्य प्रकट गर्ने क्षमता। र परमेश्वरले यस विषयमा हरेक झुटा देवतालाई चुनौती दिन हिचकिचाउनु भएन। यर्मिया 10:11 यसो भनिएको छ, यी देवताहरू जसले आकाश र पृथ्वीलाई बनाएनन्, तिनीहरू पृथ्वीबाट र आकाशमुनिबाट नष्ट हुनेछन्। यो एउटा साहसिक भनाइ हो। यदि तपाईँले संसार सृष्टि गर्नुभएको छैन भने तपाईँ परमेश्वर होइन, र यदि तपाईँ ती झुटा देवताहरूमध्ये कसैले पूजा गर्दै हुनुहुन्छ भने तपाईँ नष्ट हुन लागेको चिजको पछि लाग्दै हुनुहुन्छ। आज संसारमा कति धेरै तथा कति देवताहरू छन् सोच्नुहोस्। भारतमा मात्रै 3000 भन्दा बढी छन् भनिन्छ। मानिसहरू सबै प्रकारका चिजहरूको पूजा गर्छन्। आत्मा, पुर्खा, सूर्य, ताराहरू, तपाईँ जे भन्नुहुन्छ त्यहीको पूजा भइरहेको छ। तर त्यहाँ केवल एक परमेश्वर हुनुहुन्छ जसले यो शक्तिशाली दाबी गर्नुहुन्छ, मैले स्वर्ग र पृथ्वी सृष्टि गरेँ। उहाँ बाइबलका परमेश्वर हुनुहुन्छ। त्यसले बाइबल यो वाक्यबाट सुरु हुन्छ, आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। तर सृष्टिले मात्र परमेश्वरलाई अरूबाट अलग गर्दैन। त्यहाँ अरू पनि केही छन् जुन उहाँले मात्र गर्न सक्नुहुन्छ, भविष्य प्रकट गर्ने शक्ति। आफ्नो समयमा भएका मूर्तिपूजकहरूलाई यशायाह अगमवक्ताले भनेका कुरा हेर्नुहोस्। यशायाह 41:21 र 23, आफ्नो मुद्दा मामिला पेश गर, परमप्रभु भन्नुहुन्छ, आफ्नो तर्क ल्याओ, अब आउने कुराहरू हामीलाई प्रकट गर र तिमीहरू ईश्वर हो भनी हामी जान्न सकौँला। के तपाईँले यो चुनौती सुन्नुभयो? परमेश्वरले झुटो देवताहरूलाई भन्दै हुनुहुन्छ, यदि तिमीहरू साँच्चै नै ईश्वरीय छौ भने प्रमाणित गर र हामीलाई भविष्य बताऊ। परमेश्वरले यो चुनौती किन दिनुहुन्छ? किनकि उहाँले मात्र यो गर्न सक्नुहुन्छ। सृष्टिकर्ताले मात्र सुरुदेखि नै अन्त्यको बारेमा बताउन सक्नुहुन्छ। त्यसैले भविष्यवाणी महत्त्वपूर्ण छ। अब यस बिन्दुमा तपाईँले सोचिरहनु भएको होला, भविष्यमा के हुनेवाला छ भनेर परमेश्वरलाई कसरी थाहा हुन्छ? यहाँ जवाब छ, परमेश्वर सर्वज्ञ हुनुहुन्छ। उहाँले सबै कुरा विगत, वर्तमान र भविष्य एकै पटक देख्नुहुन्छ। परमेश्वर समयभन्दा बाहिर अवस्थित हुनुहुन्छ। जब हामी एक एक क्षण, एक एक दिन बाँच्छौँ, परमेश्वरले नै पहिले सम्पूर्ण चित्र देख्नुहुन्छ। हामी बीचमा हुँदा पनि उहाँ पहिले नै अन्त्यमा हुनुहुन्छ र उहाँले यो देख्नु भएकोले उहाँ आफ्नो अगमवक्ताहरू दानियल र यूहन्ना जस्ता मार्फत बोल्नुहुन्छ र हामीलाई के आउँदैछ बताउनुहुन्छ। उहाँले किन यस्तो गर्नुहुन्छ? ताकि हामी यो किन भयो भनेर अचम्ममा नपरौँ भनी परमेश्वरले यस्तो गर्नुहुन्छ, ताकि हामी शैतानको पासाहरूबाट बच्न र यी सबै कुराहरूमा विश्वासी रहन सकौँ। त्यसले परमेश्वरले आफ्नो अगमवक्ताहरूलाई सपना र दर्शन दिनुभयो र त्यसैले उहाँले तिनीहरूलाई सबै कुरा लेख्न लगाउनुभयो ताकि तपाईँ र म आज यसलाई पढ्न र तयार हुन सकौँ। येशूले पनि जब उहाँले यरूशलेमको पतनको बारेमा भविष्यवाणी गर्नुभयो, दानियलको पुस्तकबाट सिधा वचन लिनुभयो। आउनुहोस् त्यसलाई एकछिन हेरौँ। लुका 21:20, तर जब यरूशलेमलाई सेनाहरूले घेरेका देख्छौँ तब त्यसको विनाश नजिक आइपुगेको छ भन्ने जान।
त्यसो भए येशूले के गर्नुभयो? उहाँले दानियलको भविष्यवाणीलाई यरूशलेमको आउँदै गरेको विनाशको बारेमा चेतावनीको रूपमा औल्याउँदै हुनुहुन्थ्यो। उहाँले भने जस्तै ठ्याक्कै ती सबै कुराहरू भयो। 70 एडीमा रोमी सेनाले यरूशलेममा घेरा हाले र यसलाई ध्वस्त पारिदिए। के तपाईँले यसको तात्पर्य बुझ्नुभयो? परमेश्वरका पुत्रले समेत आउँदै गरेको कुरा प्रकट गर्न दानियलका लेखहरू प्रयोग गर्नुभयो। त्यसैले यदि येशूले आफैले दानियलको अध्ययन गर्नुभएको र प्रयोग गर्नुभयो भने हामीले झन कति गर्नुपर्छ? हामीले पनि दानियल र प्रकाशमा फर्किनुपर्छ, किनकि यी ती पुस्तकहरू हुन् जसले हामीलाई देखाउँछन् कि अब के आउँदैछ। यसले हामीलाई भविष्यवाणीको अध्ययन गर्नुपर्ने दोस्रो कारणमा ल्याउँछ। हामी अन्तिम दिनहरूमा बाँचिरहेका छौँ। अब मलाई थाहा छ कसैले भन्नेछन्, मैले कुरा मेरो जीवनभरि सुन्दै आएको छु, मानिसहरूले दशकौंदेखि येशू चाँडै आउँदै हुनुहुन्छ भन्दै आएका छन्, तर हामी अझै यहाँ छौँ। यो उचित प्रतिक्रिया हो। त्यसैले यसलाई स्पष्ट रूपमा तोडेर हेरौँ। बाइबल अनुसार अन्तिम दिनहरूमा एउटा क्षण मात्र होइन, यो एउटा समय अवधि हो। एउटा स्पष्ट सुरुवात र स्पष्ट अन्त्य भएको समयको विस्तार हो। दानियल र प्रकाश दुवैले मानव इतिहासलाई फरक युगहरूमा विभाजन गर्छन्। दानियल 2ले विभिन्न धातुहरूले बनेको एउटा मूर्तिको बारेमा बताउँछ। दानियल 7ले चारवटा पशु र एउटा सानो सिंहको वर्णन गर्छ। प्रकाशले हामीलाई 7 मण्डली, 7 मोहर र 7 तुरही दिन्छ। प्रत्येकले विश्व इतिहासको फरक चरणको रूपरेखा दिन्छन्। र अन्तिम चरण, पृथ्वीको समय रेखाको अन्तिम खण्ड के हो? यसलाई अन्त्यको समय भनिन्छ। प्रत्येक चरणको सुरुवात र अन्त्य हुन्छ र अन्त्यको समय कहिले हुन्छ? यो पहिले नै सुरु भइसकेको छ। हामी यसको लागि पर्खिरहेका छैनौँ। यो पहिले नै यहाँ छ र हामी अन्तिम रेखातिर दौडिरहेका छौँ। त्यसैले अब प्रश्न खडा हुन्छ, ठ्याक्कै कहिले अन्त्यको समय सुरु भयो? यदि यो येशूको पुनरागमनसँगै समाप्त हुन्छ भने यो कहिले सुरु भयो? एकदमै राम्रो प्रश्न। यसको उत्तर हामीले दानियलको पुस्तकमा पाउन सक्छौँ, दानियल 12:4। तर तिमी चाहिँ हे दानियल, यस चर्मपत्र मुठाका वचनहरू अन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्। के तपाईँले बुझ्नुभयो? परमेश्वरले दानियललाई भन्नुभयो, अन्त्यको समय नआउन्जेल आफ्नो सन्देशलाई छाप लगाऊ। यसको अर्थ जब अन्त्यको समय आउँछ तब केही परिवर्तन हुनेछ। दानियलको पुस्तक अब बन्द गरिएको पुस्तक हुने छैन। मानिसहरूले अन्ततः यसको सन्देश बुझ्न थाल्नेछन् र एकपटक तिनीहरूले बुझेपछि दुईवटा कुराहरू हुन थाल्नेछन्। मानिसहरू यताउति दौडिनेछन् र ज्ञान बढ्नेछ। त्यसैले दानियल 12:4 हामीलाई दुईवटा मुख्य सङ्केत दिन्छ जसले हामीलाई अन्तको समय कहिले सुरु हुन्छ भनेर बताउँछ। दानियलको बन्द गरिएको अर्थ खुल्नेछ। यात्रा र ज्ञानको विश्वव्यापी विस्फोट हुनेछ। त्यसैले स्वर्गदूतले दानियललाई भने, अन्त्यको समय नआउन्जेल यस पुस्तकमा छाप लगाऊ, किनकि दानियलको सन्देश उनको पुस्ताको लागि मात्र थिएन, यो विशेष गरी हाम्रो लागि लेखिएको थियो। त्यसैले यहाँ अर्को प्रश्न छ, दानियलको पुस्तकमा मोहर लगाएर बन्द गरिएका सन्देशहरू खोल्ने पहिलो व्यक्ति को थिए? यसको जवाफ मार्टिन लुथर र सुधारवादीहरू हुन्। मध्ययुगको हजारौं वर्षको आत्मिक अन्धकार समाप्त हुँदै गर्दा परमेश्वरले मार्टिन लुथर, जोन क्याल्भिन र युरोपभरिका अन्य सुधारकहरू जस्ता मानिसहरूलाई खडा गर्न थाल्नुभयो। जब प्रोटेस्टेन्ट सुधार सुरु भयो, यी मानिसहरूले दानियलका भविष्यवाणीहरू अध्ययन गर्न र व्याख्या गर्न थाले। दानियल 12:4 भविष्यवाणी गरे झैँ मोहर लगाएर बन्द गरिएका पुस्तक खुल्न थाल्यो। शताब्दीौंसम्म कसैले पनि दानियलका दर्शनहरू बुझ्न सकेका थिएनन्, तर अन्तिम दिनहरू नजिकिँदै गर्दा आफूले प्रतिज्ञा गरे झैँ ठ्याक्कै परमेश्वरले सन्देशलाई खोल्न थाल्नुभयो। यसको अर्थ अन्त्यको समय सुरु भइसकेको छ र अहिले हामी यसको सुरुमा छैनौँ। हामी यो अन्तिम अवधिको धेरै अन्त्यतिर छौँ। अब हामी दानियल 12:4 फर्कौँ, किनकि त्यस पदमा दोस्रो सङ्केत छ। दानियल 12:4 भन्दछ, धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्। त्यसको अर्थ के हो? यसको अर्थ दानियलको सन्देश बुझ्न थालेपछि विश्वव्यापी आवागमन र मानव ज्ञानको प्रस्फुटन हुनेछ र लेखिए अनुसार त्यो भविष्यवाणी ठ्याक्कै पुरा भयो। हजारौं वर्षसम्म मानिसहरू घोडाभन्दा छिटो यात्रा गर्न सक्दैनथे, तर अचानक स्टिम इन्जिन, मेकानाइज्ड लुम, बिजुली, हवाईजहाजहरू आए। अहिले हामी महिनाको सट्टा घण्टामा संसारको यात्रा गर्छौँ। प्रिय दाजुभाइ र दिदीबहिनीहरू, म तपाईँलाई सोध्न चाहन्छु, के हामी अन्त्यको समयमा बाँचिरहेका छौँ? बिल्कुलै। र बाइबलले ज्ञान र यात्राको प्रस्फुटनबाट अन्त्य सुरु हुनेछ भनेको थियो। दानियल 12:4 फेरि एकपटक पढौँ। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्।
अब तपाईँले सबै प्रमाणहरू हेरेपछि के त्यो भविष्यवाणी कागजबाट नै उफ्रिए जस्तो लाग्दैन र? यो अत्यन्तै विशिष्ट छ र पुरा पनि भइसकेको छ। अनि यसभन्दा अझै चकित पार्ने कुरा के छ भने अन्त्यको समय हिब्रू एट क्विट्स भन्ने वाक्यांश पुरा बाइबलमा ठिक 5 पटक मात्र प्रकट हुन्छ र ती पाँचैवटा पटक दानियलको पुस्तकमा पाइन्छ। यसले हामीलाई के बताउँछ? यसले हामीलाई दानियल प्राचीन इजरायलको लागि मात्र लेखिएको थिएन भनेर बताउँछ। यो तपाईँ र मेरो लागि लेखिएको थियो, यानि अन्तिम पुस्ताको लागि लेखिएको छ। र प्रकाशको पुस्तकको सम्बन्धमा पनि यही कुरा सत्य हो। त्यो पुस्तकहरूले पनि अध्याय 12मा सुरु भएर सम्पूर्ण ध्यान अन्तिम दिनहरूमा हुने घटनाहरूमा केन्द्रित गर्छ। वास्तवमा प्रकाशको आधाभन्दा बढी भाग अहिले र ख्रीष्टको दोस्रो आगमनको बीचमा के हुन्छ भन्ने बारेमा छ। म तपाईँलाई अचम्मको कुरा बताउँछु। बाइबलमा भएका लगभग सबै भविष्यवाणीहरू पुरा भइसकेका छन्। मत्ती 24:20-22 यसो लेखिएको छ, तर हिउँदमा वा साबतमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर, किनकि त्यसबेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। ती दिनहरू नघटाइएका भए कोही मानिसहरू बाँच्न सक्ने थिएनन्, तर चुनिएकाहरूको निमित्त ती दिन घटाइनेछन्। येशूले यहाँ हामीलाई के भन्दै हुनुहुन्छ कि अन्तिम सङ्कष्ट, यो अन्तिम समस्याको समय संसारले कहिले नदेखेको समयभन्दा तीव्र हुनेछ। तर परमेश्वरले आफ्नो करुणामा आफ्नो जनहरूलाई जोगाउनको निम्ति ती दिनहरूलाई छोटो पार्नुहुनेछ। अर्को शब्दमा भन्नुपर्दा पशुको छापको सङ्कष्ट सुरु भएपछि येशूको पुनरागमन धेरै टाढा हुने छैन। घटनाहरू छिटो, धेरै छिटो अघि बढ्नेछन्। त्यसो भए हामीलाई येशू नजिक हुनुहुन्छ भनेर कसरी थाहा हुन्छ? तपाईँले पशुको छाप लागू भएको क्षण देख्ने बित्तिकै तपाईँलाई थाहा हुन सक्छ उहाँको आगमन छेउमै छ। तर हामीलाई आश्वासन दिइएको छ, यदि हामी दानियल र उनका साथीहरू जस्तै विश्वासी रह्यौँ र परमेश्वरको वचनमा टाँसिरह्यौँ र त्यो छोटो तर अग्नि परीक्षामा दृढ रह्यो भने हामी हाम्रो मुक्तिदातालाई महिमामा फर्किएको देख्नेछौँ। र यसले हामीलाई भविष्यवाणीको अध्ययन गर्नुपर्ने तेस्रो कारणमा ल्याउँछ, ताकि हामी शैतानको अन्तिम र सबैभन्दा खतरनाक झुटबाट धोका खानाबाट बच्न। म यसलाई सकेसम्म स्पष्ट पार्न भन्छु। यदि तपाईँले भविष्यवाणीहरू बुझ्नुहुन्न भने तपाईँ समयको अन्त्यमा धोकामा पर्ने गम्भीर खतरामा हुनुहुन्छ। बाइबलले विद्वानहरू भन्छन् कि बाइबलमा तीनवटा मुख्य भागहरू छन्। लगभग एक तिहाई इतिहास हो, एक तिहाई नैतिक निर्देशन हो र एक तिहाई भविष्यवाणी हो। त्यसैले यदि हामी भविष्यवाणीहरूलाई व्यवस्था गर्छौँ भने हामी परमेश्वरको वचनको एक तिहाई भागलाई व्यवस्था गरिरहेका छौँ। त्यो सानो खाडल होइन, त्यो ठुलो अन्धकारमय ठाउँ हो र त्यस अन्धकारमय ठाउँमा शैतानले ठ्याक्कै काम गरिरहेको छ। किनकि यदि उसले तपाईँलाई अन्धकारमा राख्न सक्छ भने उसले तपाईँलाई सुरक्षित छु भन्ने सोच्दा सोच्दै सिधै विनाशमा डोर्याउन सक्छ। अब तपाईँ सोचिरहनु भएको होला, के यो अलिकति नाटकीय छैन र? के शैतानको धोका साँच्चै नै त्यति खतरनाक छ? म तपाईँलाई आश्वस्त पार्न चाहन्छु कि म बढाइ चढाइ गरिरहेको छैन र एकपटक तपाईँले उसको धोका कति गहिरो छ भनेर देखेपछि यो कुरालाई तपाईँले बुझ्नुहुनेछ। आउनुहोस्, हामी यो सब कहाँबाट सुरु भयो त्यहाँ फर्कौँ। पाप अदनको बगैँचामा सुरु भएन, यो स्वर्गमा सुरु भयो। प्रकाशको पुस्तकले हामीलाई शैतानले स्वर्गमा युद्ध सुरु गर्यो भनेर बताउँछ। प्रकाश 12:7-9 यसो लेखिएको छ, अनि स्वर्गमा लडाइँ भयो, मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे र यिनीहरू हारे र यिनीहरूको निमित्त स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलास वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसको साथसाथै फ्याँकिए। हजुर, यो एकदमै सही हो। युद्ध वास्तवमा स्वर्गमा सुरु भयो। र मिखाएल को हुनुहुन्छ? मिखाएल येशूको अर्को नाम हो। जब उहाँ आफ्नो जनहरू कमान्डर र रक्षकको रूपमा खडा हुनुहुन्छ, शैतान र तिनका स्वर्गदूतहरूले येशू र वफादार स्वर्गदूतहरूको विरुद्धमा युद्ध गरे, तर तिनीहरू हारे। र जब तिनीहरू हारे, तिनीहरूलाई पृथ्वीमा फ्यालियो र युद्धले तिनीहरूलाई यहाँ पछ्यायो। त्यसो भए शैतान फालिएपछि कहाँ गयो? सिधै अदनको बगैँचामा। र उसले त्यहाँ के गर्यो? उसले धोका प्रयोग गर्यो। उसले सत्यलाई झुटमा मोडिदियो र आदम र हवालाई परमेश्वरको विरुद्धमा विद्रोह गर्न धोका दियो। धोका सधैँ शैतानको तरिका भएको छ र धोकाको माध्यमबाट उसले पाप, पीडा र मृत्युलाई हाम्रो संसारमा ल्यायो। त्यसैले अब यो ग्रह एउटा युद्धभूमि बनेको छ, सत्य र झुटको बीचको युद्ध क्षेत्र बनेको छ र शैतानसँग कति दूतहरूको पतन भयो।
यसको उत्तर हामी प्रकाश 12:4 पाउन सक्छौँ। त्यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई सोहोरेर पृथ्वीमा फालिदियो। अगमबाणीय भाषामा ताराहरूले प्राय स्वर्गदूतहरूको प्रतिनिधित्व गर्छन्। त्यसैले शैतानले स्वर्गको एक तिहाई स्वर्गदूतहरूलाई आफ्नो विद्रोहमा सामेल हुन मनाउन सफल भयो। र यो उसले कसरी गर्यो? त्यस पदले भन्छ कि उसले आफ्नो पुच्छर प्रयोग गरेर तिनीहरूलाई तल झार्यो। यसको अर्थ के हो? शैतानले आफ्नो पुच्छर प्रयोग गरेर स्वर्गदूतलाई तल तानेको अर्थ के हो? बाइबलले वास्तवमा यसको व्याख्या गर्दछ। यशायाह 9:15 भन्दछ, वृद्ध र आदरणीय मानिसहरू शिर हुन्, तर झुटा कुरा सिकाउने अगमवक्ताहरू चाहिँ पुच्छर हुन्। के तपाईँले यो कुरालाई बुझ्नुभयो? बाइबलमा पुच्छरले झुटा र झुटा शिक्षालाई प्रतिनिधित्व गर्दछ। त्यसले जब प्रकाशको पुस्तकले शैतानले आफ्नो पुच्छर प्रयोग गरेर एक तिहाई स्वर्गदूतहरूलाई तल झार्यो भन्छ, यसको अर्थ उसले तिनीहरूलाई झुटले धोका दियो। यो कति गम्भीर छ सोच्नुहोस्। यी साधारण प्राणीहरू थिएनन्, यी स्वर्गदूतहरू थिए जसले परमेश्वरको सिंहासनको अगाडि आराधना गरेका थिए। तिनीहरूले उहाँको महिमा देखेका थिए। तैपनि शैतानको झुट यति विश्वसनीय, यति आकर्षक थियो कि स्वर्गीय स्वर्गदूतहरूले पनि आफ्नो सृष्टिकर्ताको विरुद्धमा विद्रोह गरे। उसको छल कति घातक छ भन्ने कुरा यही हो। अब तपाईँले बुझ्नुभयो होला मैले किन उसको झुट खतरनाक छ भनेको थिएँ। यदि उसले स्वर्गमा स्वर्गदूतहरूलाई धोका दिन सक्छ भने अवश्य नै उसले पृथ्वीमा मानिसहरूलाई पनि धोका दिन सक्छ। प्रिय मित्रहरू, यो एकदम घातक छल हो। के यो आज पनि भइरहेको छ? यो नोआ बाजेको दिनमा भइरहेको थियो, यो लोतको दिनमा भयो। मानिसहरूले स्वर्गदूतहरूको चेतावनीलाई हाँसोमा उडाए र जबसम्म स्वर्गबाट आगो खसेन तबसम्म खतरालाई बेवास्ता गरे र अहिले हाम्रो पुस्तामा यो फेरि भइरहेको छ। शैतानले त्यही झुट प्रयोग गरिरहेको छ। उसले मानिसहरूको ध्यानलाई हटाइरहेको छ। शैतानले सबैभन्दा पहिले स्वर्गमा युद्ध किन सुरु गर्यो? अगमवक्ता यशायाहले हामीलाई जवाफ दिन्छन् र उनले प्रकट गरेको कुरा डरलाग्दो छ। यशायाह 14:12-14 यसो भनिएको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु र आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। त्यसो भए शैतानको लक्ष्य के थियो? उसले परमेश्वरको सिंहासन चाहन्थ्यो। उसले उपासना, अधिकार, महिमा चाहन्थ्यो। ऊ अनुसरण गर्न चाहँदैनथ्यो, ऊ शासन गर्न चाहन्थ्यो। त्यसैले उसले युद्ध सुरु गर्यो। ऊ केवल विद्रोह गरिरहेको थिएन, ऊ सत्ता कब्जा गर्दै थियो र आजसम्म ऊ त्यही लडाईँ लडिरहेको छ। स्वर्गमा हरेक स्वर्गदूतहरूले एउटा छनौट गर्नु पर्थ्यो। प्रिय मित्रहरू, भविष्यवाणी केवल हुन आउने कुराहरूको सूची मात्र होइन, यो एउटा युद्धको कथा हो। परमेश्वर र शैतान बीचको आत्मिक लडाईँको विवरण हो। त्यो लडाईँ हो जुन आज पनि जारी छ। र यहाँ एउटा कुरा छ जुन तपाईँले बिल्कुलै बुझ्नुपर्छ। यस युद्धमा कुनै बीचको मार्ग छैन। हरेक प्राणी, स्वर्गदूत वा मानिसले एउटा पक्ष रोज्नुपर्छ। जब स्वर्गमा युद्ध भयो, स्वर्गदूतहरू दुई शिविरमा विभाजित भए, परमेश्वरको साथमा उभिनेहरू र शैतानको पक्षमा लिनेहरू। र अहिले पनि त्यही सत्य हो। समयको अन्त्यमा हरेक व्यक्ति दुई समूहमध्ये एउटामा पर्नेछ, मुक्ति पाउनेहरू र मुक्ति गुमाउनेहरू। कोही पनि बीचमा रहने छैनन्। तर त्यहाँ दुःखद वास्तविकता छ। आज अधिकांश मानिसहरू बीचमा उभिन खोजिरहेका छन्। तिनीहरू परमेश्वरमा पूर्ण रूपमा समर्पित हुँदैनन् र तिनीहरू खुल्लम खुल्ला उहाँलाई अस्वीकार पनि गर्दैनन्। तिनीहरूलाई थोरै विश्वास चाहिन्छ, यानि सुरक्षित महसुस गर्न पर्याप्त विश्वास मात्र चाहिन्छ, तर आफ्नो जीवन परिवर्तन गर्न पर्याप्त होइन। तर तिनीहरू मनतातो वा आधा समर्पित जीवनमा सन्तुष्ट हुन्छन्। यो ठ्याक्कै त्यस्तो प्रकारको विश्वास हो जसले तिनीहरूलाई छलको लागि खुल्ला छोड्छ। म फेरि भन्न चाहन्छु, यस युद्धमा कुनै पनि मध्य क्षेत्र छैन। तपाईँ या त परमेश्वरको साथमा उभिरहनु भएको छ वा तपाईँ बिस्तारै शैतानको हातमा गइरहनु भएको छ। यहाँ अर्को गम्भीर सत्य छ, अधिकांश मानिसहरू धोकामा पर्नेछन्। यो डर देखाउने रणनीति होइन। धर्मशास्त्रले हामीलाई यही बताउँछ, किनभने अधिकांश मानिसहरूले सधैँ सजिलो मार्ग रोज्छन्, जुन आरामदायक र लोकप्रिय सन्देश हो, जसले तिनीहरूलाई परिवर्तन गर्न आग्रह गर्दैन। त्यसो भए सत्यतर्फ डोर्याउने बाटो कस्तो हुन्छ? यो साँघुरो हुन्छ, यो ठाडो हुन्छ, यो चम्किलो वा लोकप्रिय छैन। र यसैले परमेश्वरले हामीलाई भविष्यवाणी दिनुभयो।
भविष्यवाणीले भन्न खोजेको कुराहरूको सार यहाँ छ। हे मेरो छोरा, हे मेरो छोरी, सत्यको पालना गर्दा तिमीहरूलाई आरामदायी नलागे पनि, यसले अस्वीकार वा पीडा ल्याए पनि साँघुरो बाटो नछोड। त्यो फराकिलो र सजिलो मार्गमा नजाऊ। त्यही शैतानले आफ्नो पासो थापेको छ। भविष्यवाणी भनेको परमेश्वरले हाम्रो निम्ति गरिरहनु भएको बिन्ती हो। सिंहको खोरमा दानियल जस्तै एक्लै उभिनु परे पनि तिमी नडराऊ, म तिमीलाई सम्मान गर्नेछु र म तिमीलाई अन्तिम दिनमा उठाउनेछु। तर यदि हामी आफूलाई असुविधाबाट बचाउन सत्यबाट भाग्यौँ भने हामीले अस्थायी पीडाबाट बच्न सक्छौँ, तर हामी अन्ततः नोक्सानतर्फ हिँडिरहेका हुनेछौँ। प्रिय मित्रहरू, हामी युद्धको समयमा बाँचिरहेका छौँ, तर सम्प्रदाय वा परम्पराहरूको बीचको युद्ध होइन। यो ब्याप्टिस्ट विरुद्ध मेथोडिस्ट वा प्रोटेस्टेन्ट विरुद्ध क्याथोलिकको बारेमा होइन। यो युद्ध त्योभन्दा धेरै ठुलो छ। यो परमेश्वर र शैतान बीचको युद्ध हो। म कसको पक्षमा हुनेछु भने हामी प्रत्येकले छनौट गर्नुपर्छ। र म स्पष्ट हुन चाहन्छु, दानियल र प्रकाशका पुस्तकहरू केवल स्वर्गमा कसरी पुग्ने भन्ने बारेमा होइनन्। तिनीहरू केवल व्यक्तिगत मुक्तिको बारेमा होइनन्। तिनीहरू अझ ठुलो कुराको बारेमा हुन्। शैतानले कसरी सत्यमाथि आक्रमण गर्नेछ र उसले अन्तिम पुस्तामा परमेश्वरको मानिसहरूलाई कसरी नष्ट गर्ने प्रयास गर्नेछ भन्ने विषयको बारेमा हुन्। भविष्यवाणी एउटा ईश्वरीय युद्धको नक्सा जस्तै हो। यसले हामीलाई शत्रुले कहाँ आक्रमण गर्नेछ र आक्रमण आउँदा कसरी खडा हुने भनेर बताउँछ। र ध्यान दिएर सुन्नुहोस्, त्यो भविष्यवाणी चेतावनीहरूलाई हामीले कसरी प्रतिक्रिया दिन्छौँ त्यसले हाम्रो अनन्त भाग्यलाई आकार दिन्छ। येशूको समयमा जस्तै केही मानिसहरूले आउने मसीहको भविष्यवाणी बुझे र त्यसलाई पछ्याए, अरूले त्यसलाई बेवास्ता गरे र आफ्नो मुक्तिदातालाई पूर्ण रूपमा गुमाए र आज पनि त्यस्तै छ। हरेक पुस्तामा मानिसहरूको मुक्तिलाई एउटा महत्त्वपूर्ण प्रश्नले आकार दिएको छ। यी पुस्तकहरूले सहनशील विश्वास प्रकट गर्दछ, दबावमा बलियो रहने विश्वास प्रकट गर्दछ, झुक्न अस्वीकार गर्ने विश्वास प्रकट गर्दछ, सताइए पनि निरन्तर रहने विश्वास प्रकट गर्दछ र त्यसैले बाहिरी विश्वास अन्त्यमा टिक्न सक्दैन, किनभने भविष्यवाणीहरूले हरेक युगमा एउटा सत्य प्रकट गर्दछ। मुक्ति पाउनेहरू ती हुन् जो अन्त्यसम्म विश्वासी रहन्छन्। यस बिन्दुमा केही मानिसहरूले साँच्चै चाखलाग्दो प्रश्न सोध्छन्, यदि परमेश्वरका सबै भविष्यवाणीहरू पूरा भएका छन् भने र यदि शैतानलाई यो सबैको अन्त्य कसरी हुन्छ थाहा छ भने ऊ किन अझै लडिरहेको छ? यो एउटा उचित प्रश्न हो। किन हो भने शैतानलाई प्रकाशको पुस्तक बिल्कुलै थाहा छ। उसलाई दानियलले के भविष्यवाणी गरेको थाहा छ। उसलाई थाहा छ कि न्याय आउँदैन। त्यसो भए ऊ किन हार मान्दैन? यसको कारण हो, शैतानले भविष्यवाणीहरू जान्दछ, तर उसले तिनीहरूमा विश्वास गर्दैन। ऊ अझै पनि सोध्छ कि ऊ जित्न सक्छ, ऊ परमेश्वरको योजना रोक्न सक्छ भन्ने विश्वस्त छ। ऊ अझै पनि अन्त्य परिवर्तन गर्न सक्छ भन्ने विश्वास गर्दछ। र यहाँ उसको तर्क छ, यदि मैले एउटा भविष्यवाणीलाई पनि पूरा हुनबाट रोक्न सकेँ भने मैले परमेश्वरको वचन त्रुटिरहित छैन भनेर प्रमाणित गरेको छु। र यदि परमेश्वरको वचन असफल हुन सक्छ भने म उहाँको सिंहासनमा बस्नुपर्छ। त्यो अझै पनि शैतानको लक्ष्य हो। विनाश मात्र होइन, तर परमेश्वरलाई बदनाम गर्ने र उहाँको स्थान लिने उसको लक्ष्य हो। त्यसो भए शैतानले भविष्यवाणी पूरा हुनबाट रोक्न कसरी प्रयास गर्छ? भित्रबाट मण्डलीमा आक्रमण गरेर उसले रोक्ने प्रयास गर्दछ। उसले झुटा शिक्षकहरू, नक्कली जागृतिहरू, आत्मिक भ्रम पठाउँछ र उसले तिनीहरूलाई इसाई धर्मको मुटुमा रोप्छ। र यसले हामीलाई अन्तिम चार भविष्यवाणीहरू बुझ्नुपर्छ, किनभने शैतानले भविष्यवाणीहरूलाई रोक्न धेरै प्रयास गरिरहेको छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी पृथ्वीको इतिहासको अन्तिम अध्यायमा बाँचिरहेका छौँ र शैतानलाई यो थाहा छ। त्यसैले उसले आफ्ना दूतहरूलाई जम्मा गरिरहेको छ र भन्दैछ, यदि हामीले यी अन्तिम भविष्यवाणीहरूमध्ये एउटालाई पनि रोक्न सक्यौँ भने सायद हामी परमेश्वर सिद्ध हुनुहुन्न भनेर प्रमाणित गर्न सक्छौँ, र यदि उहाँ सिद्ध हुनुहुन्न भने उहाँ शासन गर्न योग्य हुनुहुन्न। तपाईँले देख्नुभयो, शैतानको अन्तिम लक्ष्य अराजकता होइन, उसको अन्तिम लक्ष्य आरोप हो। उसले ब्रह्माण्डलाई परमेश्वर राजा बन्न योग्य हुनुहुन्न भनेर विश्वस्त पार्न चाहन्छ। र यहाँ त्यो भाग छ जुन तपाईँले सबैभन्दा धेरै सुन्नुपर्छ। तपाईँ किन अहिले यस पुस्तामा जीवित हुनुहुन्छ थाहा छ? किनभने परमेश्वरले तपाईँलाई उहाँका भविष्यवाणीहरू पूरा गर्ने भाग हुन चुन्नुभएको छ, तिनीहरूको विरुद्धमा लड्नको लागि होइन। जब अन्तिम घटनाहरू सुरु हुन्छन्, परमेश्वरले तपाईँलाई उहाँको पक्षमा दृढतापूर्वक उभिन आह्वान गरिरहनु भएको छ। उहाँको विजय, उहाँको महिमा, उहाँको कथाको भाग हुन तपाईँलाई आह्वान गर्दै हुनुहुन्छ। र यहाँ अटुट सत्य छ, भविष्यवाणी पूरा हुनेछ। त्यो पूरा हुनुपर्छ, किनभने तब मात्र दुष्टता नष्ट हुन सक्छ।
तब मात्र येशू फर्केर आउन सक्नुहुन्छ। सारा ब्रह्माण्ड यो कुरालाई हेरिरहेको छ। यसकारण पावलले पहिलो कोरिन्थी 4:9 यसो भनेका छन्, किनकि संसार, स्वर्गदूतहरू र मानिसहरूको निम्ति हामी तमासा भएका छौँ। तपाईँले क्रुसमा कसरी प्रतिज्ञा दिनुहुन्छ भने सारा स्वर्ग हेरिरहेको छ। येशूको रगतले तपाईँ कसरी बाँच्नुहुन्छ भन्ने कुरालाई वास्तवमै परिवर्तन गर्छ कि गर्दैन भनेर तिनीहरू हेरिरहेका छन् र दुष्ट आत्माहरू तिनीहरू पनि हेरिरहेका छन्। तपाईँलाई धोका दिन, तपाईँलाई बाटोबाट तान्न अवसर खोजिरहेका छन्। तर परमेश्वर उहाँ शङ्काले हेरिरहनु भएको छैन, उहाँ प्रेमले हेरिरहनु भएको छ र उहाँ तपाईँहरूलाई हरेक पाइलामा डोर्याउन तयार हुनुहुन्छ। र उहाँले तपाईँलाई कसरी डोर्याउनुहुन्छ? भविष्यवाणीको माध्यमबाट उहाँले तपाईँलाई डोर्याउनुहुन्छ। उहाँ फुसफुसाउनुहुन्छ, यो सही बाटो हो, यसमा हिँड। र यदि तपाईँको हृदय खुला छ भने तपाईँले उहाँको आवाज सुन्नुहुनेछ। त्यसो भए प्रिय मित्रहरू, हामीले के गर्नुपर्छ? हामीले भविष्यवाणी अध्ययन गर्नुपर्छ, हामीले यसलाई बुझ्नुपर्छ र हामीले यसलाई जिउनुपर्छ, किनभने येशूले आफैले हामीलाई यो निमन्त्रणा दिनुभएको छ। प्रकाश 1:3, त्यो धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछन् र धन्य तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुराहरू पालना गर्दछन्, किनकि समय नजिक छ। समय नजिक छ। यो समय उहाँले अन्तिम दिनहरूको लागि दिनुभएको नक्सा बुझ्नको परमेश्वरको वचनमा गहिरो रूपमा जाने क्षण हो। यी ती दिनहरू हुन् जब येशूले आफ्नो मानिसहरूलाई दानियल र प्रकाशका भविष्यवाणीहरू मार्फत पाइला पाइलामा डोर्याउनु भएको छ। र तपाईँको लागि मेरो प्रार्थना यो हो कि तपाईँले अध्ययन गर्दा तपाईँले येशूको आवाज सुन्नुहुनेछ, सिधा तपाईँको हृदयमा बोल्नुहुनेछ। हे स्वर्गीय पिता, तपाईँको वचनको जीवित सत्यको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले सुनेको कुरालाई हाम्रो हृदयमा गहिरो गरी लेख्नुहोस् र हामीमा तपाईँको भविष्यवाणीहरू बुझ्ने वास्तविक भोक जगाउनुहोस् भनी हामी बिन्ती गर्दछौँ। छललाई हेर्न आत्मिक दृष्टि दिनुहोस् र गाह्रो भए पनि दृढतापूर्वक उभिने साहस दिनुहोस्। तपाईँको सत्य मानिसहरू र तपाईँप्रति हामीलाई तपाईँको प्रेमले भर्नुहोस्। पाइला पाइलामा तपाईँको सिद्ध इच्छामा हामी प्रत्येकलाई तपाईँको आत्माद्वारा डोर्याउनु भएको होस्। यी सब थोक हामी येशूको बहुमूल्य नाममा अनुरोध गर्दछौँ। आमेन।